रञ्जन सर, स्वागत छ यहाँलाई सूचना प्रेसमा।
धन्यवाद, नमस्कार।
बालेन नेतृत्वको सरकारले जुन खालको अहिले एक्सनमा उत्रिरहेछ नि, तपाईँहरूले चाहिँ अहिलेको एक्सनलाई कसरी हेरिरहनु भएको? जस्तो आज मात्रै उहाँले श्रम मन्त्रीलाई पदमुक्त गर्नुभयो, कस्तो लागिरहेछ?
यसले चाहिँ के गर्यो भने पारदर्शिता हेर्नुहोस् है, जब यो समाजमा कुराहरू उठ्यो नि, लोकतन्त्र भनेको चाहिँ नेपाली जनताप्रति समर्पित छ है। म चाहिँ सेवक हुँ, मेरो मन्त्रीमण्डलका मान्छेलाई आचार संहिता विपरीत काम गर्ने छुट छैन भन्ने कुरा चाहिँ बालेनले प्रश्न पार्नुभयो भने फेरि यो त अहिलेको लोकतन्त्रमा के छ भने यो त पार्टी पद्धति हो, पार्टी सिस्टम अन्तर्गत घन्टी चिन्ह लिएर उहाँ चुनाव लड्नुभयो र घन्टी चिन्हको सभापति चाहिँ अहिले रवि लामिछाने हुन्, जसले नेपालको परिप्रेक्ष्यमा, यो लोकतन्त्रको परिप्रेक्ष्यमा एउटा नयाँ नयाँ परिभाषा गरिदिनु भयो क्या राजनीतिको। हेर्नुहोस् त, ब्यालेट बक्सले कु गरिदियो क्या, मतले कु गरिदियो यो
तर जुन श्रम मन्त्री हुनुहुन्थ्यो नि दीपक कुमार शाह, उहाँ त पहिलादेखि नै विवादित छविको व्यक्ति त हुनुहुन्थ्यो नि, त्यो जान्दा जान्दै उहाँलाई ल्याउन हुँदैन थियो कि?
होइन। त्यो यस्तो हो, हेर्नुहोस्, अगाडि विवादित हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो त्यो अगाडिका कुरा भए। यसपल्ट त उहाँ त चुनाव लडेर जितेर आएको मान्छे हो नि त, जनताबाट निर्वाचित मान्छे भनेपछि त उहाँको छविका बारेमा पार्टीले अध्ययन गरिराख्न परेन के। तर पार्टीले के भन्दाखेरि जुन आचार संहिता बनाएको थियो, जुन आचार संहिताभित्र मन्त्री बस्नुपर्छ भनेर भनेको थियो नि, त्यो त कायम गर्यो नि। हेर्नुहोस् त, 14 दिनभित्रमा गल्ती गर्दा, मन्त्रीले गल्ती गर्दा आजसम्मको कुन पार्टीले त्यो मन्त्रीलाई बर्खास्त गर्न सकेको छ भन्नुहोस् त?
मन्त्री पद चाहिँ रेकर्डै थिएन होइन त?
रेकर्डै थिएन। फेरि यो कस्तो भयो भने प्रधानमन्त्रीले बर्खास्त गर्न सक्नुहुन्थ्यो, यो प्रणाली प्रधानमन्त्रीय प्रणाली हो, तर के छ भने पार्टीको सिफारिसमा प्रधानमन्त्रीले, हेर्नुहोस् है, भनेपछि पार्टीले लगाम लगाउन सक्छ भन्ने कुरा त देखियो नि। र यसले प्रश्न के पार्यो भने रविजी आज पनि जनताको नजरमा सर्वोच्च हुनुहुन्छ, बालेनजी आज पनि जनताको नजरमा चाहिँ सर्वोच्च हुनुहुन्छ, उहाँहरू जनताप्रति वफादार हुनुहुन्छ, इमान्दार हुनुहुन्छ भन्ने सन्देश पनि यसले दिएको छ।
पछि हिजोका जुन पुराना दलका नेताहरूले कत्र कत्र काण्डहरू आउँदाखेरि पनि हत्तपत्त नेता चेन्ज गर्ने परिपाटी थिएन, भनेपछि योबाट चाहिँ उनीहरूले पाठ सिक्नुपर्ने चाहिँ देखियो प्रश्न रूपमा सुरुमै।
हो त, उहाँहरूले सुशासन दिनै चाहनु भएन के। उहाँहरूले के गरिदिनु भयो भन्दाखेरि नेपालको सरकार, नेपालको राजनीतिक नेतृत्वले भ्रष्टाचारलाई संस्थागत गरिदियो के। हेर्नुहोस्, ट्रान्सपरेन्सी इन्टरनेसनलले रिपोर्ट दिँदा के भन्यो भन्दा नेपाल सरकारको प्रधानमन्त्री मन्त्रीहरूले भ्रष्टाचार गर्छन् भनेर रिपोर्ट दिया होइन केही समय अगाडि। तर अब आज के छ भने अब अमेरिकाको के अरे टाइम्स अफ अमेरिका होस्, टाइम्स अफ इन्डिया होस्, त्यसले के लेख्छ भने एउटा मन्त्री आचार संहिताभित्र नबस्दा 2 हप्ताभित्र होइन राजसभा पार्टीले चाहिँ त्यसलाई बर्खास्त गर्न सिफारिस गरेर प्रधानमन्त्रीले बर्खास्त गर्नुभयो। हेर्नु त कत्रो ठुलो सन्देश गयो
राइट टु रिकल भनेर जुन उनीहरूले त्यो प्रशिक्षणमा भनेका थिए त्यो चाहिँ प्रयोग गरेर देखाए। सुरुमा जुन मन्त्री बनेको 14 दिनमै पद चेट हुनु भनेको चाहिँ राइट टु रिकलको व्यवस्था चाहिँ लागू गर्यो राजसभाले भन्न सकिन्छ।
हो। यसले राइट टु रिकल पनि भन्यो र के छ भने सुशासनको प्रत्याभूति। हेर्नुहोस्, मन्त्रीलाई त गल्ती गर्ने छुट छैन, चुनाव जितेको मन्त्री हेर्नुहोस् है, चुनाव जितेको सांसद हो उहाँ, तर उहाँले के छ भने आचार संहिता विपरीत काम गरेको हुँदा पार्टीले चाहिँ उहाँलाई बर्खास्त गरिदियो। हेर्नुहोस्,
सँगसँगै स्वास्थ्य मन्त्रीलाई पनि चेतावनी दिएको छ,
अब स्वास्थ्य मन्त्री किनभने त्यो पार्टी हो के, र सुशासन दिन्छु, डेलिभरी दिन्छु, जनताको काम गर्छु, मन्त्रीहरू भनेको जनताको सेवक हो भनेर भनेको थियो। अझ अगाडि त के पनि चलेको थियो भने हेर्नुहोस् है, सांसदहरूलाई मन्त्री नबनाउने भन्ने पनि हो यो पार्टीको त आशय त, हेर्नुहोस्, बनाउने भन्ने हो, हो विज्ञ टोलीलाई लिएर आउनुपर्ने हो।
गैर सांसदलाई मन्त्री बनाउनु पर्ने, तपाईँहरू जस्ता व्यक्तिहरू ल्याउनु पर्ने। हजुर,
र हामीले हिजो मात्रै बोल्दा के भनेका छौँ भने अहिले चाहिँ पार्टी सर्वोच्च स्थानमा रहनुपर्छ है। यो प्रणाली प्रधानमन्त्रीय प्रणाली भए पनि रविजीको नेतृत्वमा एउटा उच्च स्तरीय संयन्त्र बन्नुपर्छ र त्यसले चाहिँ के अरे हर बखत सरकारलाई अनुगमन गर्नुपर्छ, त्यसले हर बखत सरकारका मन्त्रीहरूलाई चाहिँ सहयोग गर्नुपर्छ। अहिले हामीले
जस्तो यहाँले भन्नुभयो नि सांसदहरू चाहिँ मन्त्री नबन्ने, अनि सांसदहरू चाहिँ के भन्ने?
होइन, सांसदहरू त नीति होइन, नीति निर्माण गर्ने हो सांसदहरूले।
सांसद मात्रै हुने,
हेर्नुहोस्, विज्ञ मान्छेलाई मन्त्री बनाउनुपर्छ र त्यसलाई के छ भने पार्टीले जुनसुकै बेला बर्खास्त गर्ने, गलत काम गर्ने बित्तिकै त्यसपछि त सरकारबाट गलत काम हुँदैन नि त।
जवाफदेही भएन होइन? पार्टीभन्दा बाहिरको व्यक्ति भएपछि त्यसो धेरै जवाफ दिनु पनि परेन।
होइन, पार्टीभन्दा बाहिरको व्यक्ति पनि ल्याउन सक्यो भने त त्यसले त विश्वास क्रिएट गर्यो नि। जस्तो हामी अहिले पार्टी बाहिर छौँ र हामीलाई अहिले कहीँ विज्ञको रूपमा गृहमन्त्रीलाई सघाइदिनु भन्यो, प्रधानमन्त्रीलाई सघाइदिनु भन्यो भनेपछि त्यसले चाहिँ एउटा जनताले हेर्छ नि त, आफ्नो पार्टीको सदस्य नरहेको बुद्धिजीवीलाई पनि लिएर आएर ठाउँ दिएको छ भन्दा पार्टीको उदारता देखिन्छ नि त्यसले। भन्दा यस कुरामा पनि लचक अप्नाएर एउटा
जस्तो हिजोको सरकारले पार्टीभन्दा बाहिरको व्यक्ति, अब संविधानमा व्यवस्था छ 6 महिनाभन्दा बढी नहुने, अनि के आधारले बाहिरको व्यक्ति ल्याउँछ त नि राजसभाले?
होइन, त्यो त यस्तो छ नि, संविधान, यो संविधानका खराब पक्षहरू त अब संशोधन गर्न सक्छ नि यसले।
त्यो त संशोधन गर्छु भनेर भनेको छ। अहिले संविधान संशोधनका लागि असिम शाहको नेतृत्वमा एउटा चाहिँ कमिटी पनि बनिसकेको छ। हेर्नुहोस्, हालाकि हामीले के देख्यौँ भने एमाले र काङ्ग्रेसले के गर्यो भने सत्ता कब्जाका लागि संविधान संशोधनको दुहाई दिएर एक वर्ष शासन चलाएको होइन, एक वर्षभन्दा बढी शासन चलाउनु भयो उहाँहरूले। र हामीले उहाँहरूलाई के भनेका थियौँ भने 84सम्म यो जाँदैन होइन, मिसन 84 भनेर राजसभाले पनि भनेको थियो। हामीले राजसभालाई के भनेको थियौँ भने मिसन 84 नभन्नुहोस्, त्योभन्दा अगाडि नै आउँछ तपाईँहरूको पालो। तपाईँहरूमाथि यो सरकारले एमाले काङ्ग्रेस दुई तिहाईको सरकार भनेर दम्म गर्थ्यो उनीहरूले। उनीहरूले के छ भने यो लोकतन्त्रमा तपाईँहरूलाई दबाउन सक्दैनन्। किन अगाडि राजासँग सम्झौता गरेर राजालाई धोका दिने पनि यिनै दल हुन् नि त। र आज चौथो ठुलो दलको सभापतिलाई पनि हेर्नुहोस् है, आरोपका नाममा, मिथ्या आरोपका नाममा, सम्पत्ति शुद्धिकरणका नाममा 86 दिनसम्म भित्र हालिया छ, हालिया छ, केस लाएको छ, केस लाएको छ। अनि एउटै मान्छेलाई होइन, यसभन्दा अगाडिको प्रधानमन्त्रीज्यूले एउटा अन्तर्वार्तामा बोल्नु भएको थियो कि एउटै रविलाई हाल्या छ, हाल्या छ, हाल्या छ, हाल्या छ भन्नुभयो कि।
अब त्यही कारणले गर्दा अहिले फेरि रविहरू आएपछि पुराना पार्टीहरूलाई त्यही प्रतिशोध साधियो भन्ने पनि छ नि त।
होइन, प्रतिशोध त कसरी हुन्छ? त्यत्रो चाहिँ 23-24 गते जेनजी आन्दोलन भएको छ। त्यो आन्दोलनमा चाहिँ सार्वभौम सत्ता सम्पन्न नागरिकहरू मारिएका छन्, गोली लागेको छ। अनि त्यसपछि के छ भने प्रतिवेदन बनाइएको छ, एउटा आयोग गठन भएको छ, निष्पक्ष आयोग।
प्रतिवेदन बनायो, प्रतिवेदन सार्वजनिक नभइकन पक्राउ गरियो, फेरि पक्राउ गरेर राखियो यत्रो दिन, फेरि आज छोडियो।
म यहाँलाई अनुरोध गरौँ है, अगाडि पनि त मल्लिका आयोग बनेको थियो, मल्लिका आयोगको प्रतिवेदन सार्वजनिक भयो होइन?
बाहिर त आउट त गर्नु पर्थ्यो नि त, के के थियो जनताले पढ्न पाउनु पर्थ्यो नि त।
होइन, बालकुमारी हेर्नुहोस्, बालकुमारी र यो हाम्रो चाहिँ नि तिनकुने घटनाको त आयोगै बनेन। बालकुमारीमा दुईटा सर्वोच्च नागरिक मारिया होइन, निहत्ता विद्यार्थी परीक्षा दिन पाऊँ भन्दा तिनलाई चाहिँ मारियो। अनि त्यसपछि हामीले आयोग बनाउनु पर्छ, जो जो संरक्षक तिनलाई कारवाही हुनुपर्छ भनेर भन्यौँ, तर आयोग बन्यो त बनेन नि। अनि त्यसले के गर्यो भन्दाखेरि नागरिकलाई 5-10 लाख रुपियाँ दिएर मिलाउने काम गर्यो। हेर्नुहोस्, सरकारले भद्दा मजाक गरेकै लोकतन्त्रमाथि हेर्नुहोस्। त्यस कारण हामीले त्यस बेलामा के भनेको थियौँ भने यो ज्यादती भयो भनेको थियौँ। अझ तिनकुने घटनामा हेर्नुहोस्, पत्रकारै मारिए नि, आगो लाएर तपाईँहरू जस्तै पत्रकार मरे नि होइन?
हो,
त त्यहाँ छानबिन आयोग बन्यो भन्दा छानबिन आयोग बनाउन आवश्यक छैन भनेर यिनै प्रधानमन्त्री यिनै गृहमन्त्रीले बोल्या होइन।
तर आन्दोलनमा गएकै आधारमा कुनै राष्ट्र प्रमुखले यसरी जेल जानुपर्ने अथवा अहिले पनि त बालेन सरकार हुनुहुन्छ, उहाँको कार्यकालमा काहीँ आन्दोलन भयो, मान्छे मऱ्यो भने त्यो नजिर बस्दैन त जेल जानुपर्ने, स्वतः जाने
होइन। हेर्नुहोस्, आन्दोलनलाई दमन गरियो, मुलुकलाई लुटियो भने भ्रष्टाचार र यो नृशंस हत्याका सन्दर्भमा जो कोहीलाई पनि सजाय हुन्छ। यो त विश्वको इतिहासले देखाएको छ त
होइन, सजाय हुन्छ। अनि खोइ त कारवाही भएको, फेरि हिजो हतारमा लगेर पक्राउ गरियो अनि फेरि आज छोडियो, अनि यो के भयो त यहाँ?
होइन। होइन, तपाईँको प्रश्न अत्यन्त राम्रो, अत्यन्त उपयुक्त हो होइन। पूर्व प्रधानमन्त्रीको हैसियतमा कारवाही गर्नुहुन्न, तर त्यो आयोगको प्रतिवेदनले, अनुसन्धानले उहाँको संलग्नता देखाएको छ, उहाँले गलत काम गरेको छ भनेर त्यसले पुष्टि गर्छ भने उहाँलाई कारवाही हुनपर्छ।
फेरि हुन्छ,
कारवाही फेरि हुन्छ, फेरि पनि फाइल उठ्छ। अहिले अनुसन्धानका लागि लगियो होला, अहिले पनि अनुसन्धान त बन्द भएको छैन नि।
तर प्रमाण पुगेन भने नि।
अदालतले के भन्यो भने उहाँहरूलाई थुनामा नराख भनेर मात्रै आदेश दिएको छ।
होइन, पहिला प्रमाण पुगाउने अनि सोधपुछ गर्ने हो कि पहिला लगेर थुनेर अनि पछि प्रमाण जुटाउने हो?
होइन, यसको प्रक्रिया त अरू विश्वका देशहरूमा पनि यही किसिमले हुन्छ कि पोलिटिकल उसमा त, किन भन्दा उहाँहरू त मुलुक नेतृत्व गरिराख्नु भएको थियो नि, र मुलुक नेतृत्व गरेको मान्छे त कुनै न कुनै रूपमा जिम्मेवार रहन्छ भनेर त अहिले नेकपा एमालेकै स्थायी कमिटीका सदस्यहरूले बोलिराखेका छन् नि, बोलिराखेको स्थिति हो नि। हामीले के छ भने अपराधी नभइकन प्रतिशोधपूर्ण ढङ्गबाट व्यवहार गर्ने कुराको त हामीले हिजो रविजीका सवालमा पनि विरोध गरे हो र आज पनि हामी त्यो विरोध गर्छौँ, त्यो विरोध जारी रहन्छ। र जुन हामी खबरदारी गर्ने स्थितिमा बसेका छौँ, हामी त के छ भन्दा राजसभाको मान्छे पनि होइन, हामी एमालेको मान्छे पनि होइन, हामी काङ्ग्रेसको मान्छे पनि होइन, तर लोकतन्त्रका मूल्य र मान्यता अनुरूप सुशासनको प्रत्याभूति चाहिँ लोकतान्त्रिक सरकारले गर्नुपर्छ के, नागरिकले त्यो सुविधा चाहिँ पाउनुपर्छ, त्यस पक्षमा हामीले आवाज उठाउँछौँ।
भनेपछि अहिले सुशासन कायम गराउनेतर्फ अहिलेको सरकार अग्रसर भएको देख्नुहुन्छ।
होइन, त्यो त हामीले फरक देखिसक्यौँ।
तर धेरैले के भन्छन् भने सुदन गुरुङ गृहमन्त्री एकदमै आफ्नो रेकर्ड तोड्नेमा आज कति पक्रियो, पक्रिनेमा मात्रै अघि बढ्नु भएको छ, उहाँको चाहिँ मेरो कार्यकालमा मैले यति मान्छेलाई पक्रियो भन्ने मात्रै छ, तर त्यसमा एकदमै दौड उहाँको चाहिँ कुदाई हिँडाइ एकदमै चर्को छ, व्यापक तयारी नगरिकन कुद्नु भएको छ भन्ने पनि त छ नि।
होइन, त्यो चाहिँ गलत हो। हेर्नुहोस्, उहाँ एउटा सामाजिक अभियन्ता पनि हो र उहाँको मूल मुद्दा नै दुईवटा थियो। हेर्नुहोस्, एउटा म देशलाई सुशासन दिन्छु र भ्रष्टाचारीहरूलाई म कारवाही गर्छु गर्छु गर्छु, उहाँको प्रतिबद्धतै त्यो थियो कि चुनावभन्दा अगाडि। र एउटा गुरुङको छोरो, एउटा भर्खरको युवा हेर्नुहोस् हुनुभएको छ उहाँ, होइन? तर के छ भने गृहमन्त्रीकै हैसियतमा उहाँलाई स्टन्ट गर्ने छुट चाहिँ छैन। तर के छ भने कारवाही गर्ने, भ्रष्टाचारीलाई कारवाही गर्ने कुरामा चाहिँ नि गृहमन्त्री जुन दृढतापूर्वक अगाडि बढ्नु भएको छ त्यसलाई चाहिँ हामीले सलाम गर्नुपर्छ।
जस्तो उहाँले अब केपी ओलीलाई गर्नुभयो, रमेश लेखकलाई गर्नुभयो, अनि एक खालको कारवाही भोगेर उहाँहरू फेरि आजबाट रिहा पनि हुनुभयो र सँगसँगै विदेशमा रहेका शेरबहादुर देउवा दम्पतिलाई फेरि झिकाउने भन्ने कुराहरू आइरहेको छ र उहाँहरू सम्पत्ति शुद्धिकरणमा तानिने कुराहरू पनि छन्। के भन्नुहुन्छ, सबै नेताहरू अब सम्पत्ति शुद्धिकरणमा पर्ने सम्भावना हो फेरि जसरी भए पनि नेताहरू तानिने?
होइन होइन, सबै नेता हामी भन्दैनौँ, तर भ्रष्टाचारमा संलग्न नेताहरू, भ्रष्टाचार भनेको त के छ भन्दाखेरि कुर्सीमा बसेर देशलाई गद्दारी गरेर के कानुनको दोहन गरेर, कानुनको गलत ढङ्गले प्रयोग गरेर सत्तालाई कब्जा गरेर जुन रूपमा उहाँहरूले गलत ढङ्गले चाहिँ नि सम्पत्ति थुपार्नुभयो नि, त्यो त सम्पत्ति शुद्धिकरण भनेको त उहाँहरूको पालामा थियो। त्यही सम्पत्ति शुद्धिकरणले क्राप झ्याप पारेर रविजीलाई हालेर झन्डै सिद्ध्याइदिया होइन त। त्यो त जनता 40 लाख जनता आज रविजीको पक्षमा भएको हुनाले यो सरकारले दबाउन सकेन, नभए त अप्रिय स्थितिको पनि त्यहाँ लगभग लगभग आइसकेको थियो नि। हेर्नुहोस् त, नारायणघाटबाट राति 1 बजे 2 बजे उठाएर पोखरा लिएर गइएको होइन, उपर गृहमन्त्री भइसकेको मान्छेलाई। र हिजो मात्रै मसँग एकजना एमालेका पूर्व केन्द्रीय सदस्य मित्रले जनता जान्न चाहन्छ कार्यक्रममा डायलग गर्दै हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो भने त्यो चाहिँ चितवनबाट लाँदा वा भैरुवामा रविजीलाई राख्दा त्यो चाहिँ हामीलाई पनि ठिक लागेको थिएन है। एउटा उपर गृहमन्त्री भइसकेको मान्छेलाई थुनेर नै कारवाही गर्ने भन्ने जुन परिस्थिति भयो त्यो चाहिँ ज्यादती भएको भन्ने हामीलाई पनि लागेको थियो भनेर उहाँहरूले पनि अहिले समीक्षा गरिसकेको स्थिति आएको छ। त्यस कारण हामीले के छ भने कानुनी राज र विधिको शासन, सुशासन दिने भनेर जुन भनेको छ नि त्यसको प्रत्याभूति गर्नुपर्छ। जुन आज रविजीको सिफारिसमा, पार्टी सभापतिको सिफारिसमा प्रधानमन्त्री बालेनले जुन एउटा मन्त्रीलाई पदमुक्त गर्नुभयो नि आचार संहिता अनुसार नरहेको भनेर, त्यसले चाहिँ एउटा ज्यादै ठुलो सन्देश दिएको छ। र त्यो काम जुन रविजी र चाहिँ बालेनजीबाट चाहिँ संयुक्त रूपमा भयो नि त्यसका लागि चाहिँ आम जनताले उहाँहरूलाई सलाम गरिराखेको स्थिति छ अहिले।
तर जुन खालको यो रफ्तार अघि बढिरहेको देखिन्छ नि अहिले बालेन र रविजीहरू मिलेर, तर आजको जुन उपसभामुखको नामहरू बाहिर आयो नि, केही छिन अघि ज्ञानेन्द्र शाही, राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले हामीलाई दिने कुरा भयो भनेर आउट गर्नुभयो, बाहिर कुराहरू आयो। रवि लामिछानेले चाहिँ राप्रपालाई समर्थन गर्ने सहमति भएको छ, हामीले फोन वार्ता यस्तो गऱ्यौँ भन्नुभयो, एउटा नाम सार्वजनिक गर्नुभयो र केही छिनपछि फेरि अर्को नाम आयो, श्रम संस्कृति पार्टीका रुबी कुमारीलाई चाहिँ फेरि उपसभामुख बनाउने भइयो भनेर निर्णय भयो।
होइन होइन
भनेपछि यहाँनिर बा हो, अब फेरि भित्रभित्रै राजसभाभित्र पनि दुईवटा शीर्ष नेताहरू बिच खटपटी भएको भयो कि भन्ने बाहिर बाहिर सामाजिक सञ्जालभरि छताछुल्लो भएको छ क्या यतिखेर।
होइन, यसलाई के छ भने गलत ढङ्गले प्रचारबाजी गरिएको। हेर्नुहोस् है, राप्रपा पक्षले के गरेको थियो भने उपसभामुखमा होइन सांसद खुसबु ओलीलाई लडाउने र त्यसमा समर्थन गरिदेऊ भनेर रविजीलाई भन्न गयो ज्ञानेश शाहीजीले।
हजुर,
र ज्ञानेश शाहीजीले के गर्नुभयो भने एउटा विज्ञापन गर्नुभयो। हेर्नुहोस्, खुसबु ओलीजीलाई उपसभामुखमा समर्थन गर्यो, तर राप्रपाले खुसबु ओलीजीलाई नै उपसभामुखमा लडाउन सक्यो त भन्दा फेरि पनि त्यहाँ पनि घात गर्यो। हेर्नुहोस् है, खुसबु ओलीलाई ब्याक गर्यो, खुसबु ओलीलाई ब्याक गरेर सरस्वतीजीलाई लिएर आयो।
अर्को नाम ल्यायो
हेर्नुहोस्,
होइन, नहुने भएपछि ल्यायो होला नि त।
नहुने भएपछि होइन, तयारी नै त्यही थियो। हेर्नुहोस्, त्यसकारण हामी के छ भन्दाखेरि ज्ञानीजीले बोलेका कुराभन्दा पनि रविजीले बोल्नु भएको थियो त होइन, राजसभा पार्टीले समर्थन गरेको थियो त भन्दा थिएन।
होइन, उहाँले त पुरा गर्न सक्नु भएन नि त, उहाँले पुरा गर्न सक्नु भएन नि त, किन बोल्नु?
तर जहाँसम्म के छ भन्दा राजसभा पार्टीले अत्यन्तै राम्रो निर्णय गरेको छ। उसले चाहिँ के भने नयाँ हर्क साम्पाङको पार्टी, हेर्नुहोस् है, हर्क साम्पाङ भनेको त उहाँले भन्नुहुन्छ जोसुकै गलत काम गर्ने कुराको म विरोध गर्छु, म एक्लो चाहिँ प्रतिपक्षी हुँ भनेर हर्क साम्पाङ एक्लै बोल्नुहुन्छ होइन। र आज चाहिँ के देखियो भन्दाखेरि नयाँ पार्टीलाई सम्मान गर्यो। फेरि त्यति मात्रै होइन, एउटा मधेस भूमिमा जन्मिएकी भर्खरकी 25 वर्षीय जेएनजी युवा उपसभामुख बनाउने जुन चाहिँ समर्थन गर्यो, जसलाई समर्थन दियो, नयाँ पार्टीलाई चाहिँ अगाडि चाहिँ लिएर आउने जुन काम गर्यो, त्यो कामको लागि चाहिँ राजसभा पार्टीको नेतृत्वलाई, प्रधानमन्त्री बालेनलाई हामीले धन्यवाद दिनुपर्छ।
जेनजी अहिले सरसर्ती हेर्दा नि अहिलेको संसदमा सबै जेनजी भन्दा अब धेरै सिनियर कोही पनि हुनुहुन्न है, होइन? एउटा यङ जेनेरेसन आएको छ कि संसदमा, सभामुख उपसभामुखदेखि लिएर अरू सांसदहरू पनि कस्तो लाग्दो रहेछ? जस्तो पुराना नेताहरूले चाहिँ योबाट के सिक्नुपर्छ जस्तो लाग्यो?
हो, यो तपाईँले अत्यन्तै महत्त्वपूर्ण प्रश्न उठाउनु भयो। हेर्नुहोस्, अहिलेको जुन योभन्दा अघिको जुन नेतृत्व थियो त्यो नेतृत्व लगभग हाम्रै हाराहारीको, हामीले बनाएको नेतृत्व हो। त्यो नेतृत्वलाई हामीले यस्तो गऱ्यौँ भने तानाशाह बनाइदियौँ के, त्यो नेतृत्वलाई हामीले रोक्नै सकेनौँ, हामी चाकडीमा गयौँ के पार्टीभित्रका युवा नेताहरू, हामीले विद्रोह गर्न सकेनौँ। तर विद्रोह अब हुँदैछ। त्यसकारण यसले लेसन के दियो भने देशप्रति गद्दारी गर्नेहरू लामो समय राजनीतिमा टिक्दैनन्। हामीले नै भनेका थियौँ कि सच्चिनुहोस् कि सकिनलाई तयार हुनुहोस्, भयो त्यही नै।
उहाँहरूलाई त सक्दैन त जनताले। हेर्नुहोस् त, संसदभित्र जान दिएनन्। हेर्नुहोस्, शीर्षस्थ नेताहरू संसदभित्र अहिले कोही देख्नुहुन्छ? देख्नुहुन्न। त्यस कारण के छ भने देशभित्र इमान्दार शक्ति जहिले पनि जित्छ, सत्यको पक्षमा भएको शक्तिले जहिले पनि जित्छ।
प्रचण्डलाई देखिन्छ।
र जुन यो अहिलेको जेनजी पुस्ता हो, जुन 23-24 गते ठुलो एउटा आन्दोलन गर्यो र सरकारमा अहिले जुन जेनजी पुस्ताको नेतृत्व नै अहिले सरकारमा गयो नि, त्यसका लागि त्यो महान पुस्तालाई हामीले धन्यवाद दिनुपर्छ, आभार व्यक्त गर्नुपर्छ। अब के छ भने समुच्चयमा भन्दाखेरि हामीले केही समय यो सरकारलाई, यो 5 वर्ष चाहिँ यो सरकारले गरेका कामहरूमा टेवा पुर्याएर सरकारलाई गलत गर्न नदिएर हामीले सहयोग गर्नुपर्छ।
पछि बालेन नेतृत्वको सरकारले एउटा सोचेको भन्दा नि बढी छलाङ मार्छ भन्ने चाहिँ विश्वास गर्न सकिन्छ।
हो, त्यो त मर्निङ सोच the day. हेर्नुहोस्, 5 वर्षमै कायापलट हुन्छ कि यो सरकारले देशप्रति।
तर कतिपयले चाहिँ अब यहाँ नि यसो भनिरहँदा नि तपाईँ एउटा बौद्धिक व्यक्तित्व हुनुहुन्छ र यति लामो समयदेखि बहस गर्दै आइरहनु भएको छ र आजकै निर्णयले अब जस्तो उपसभामुखमा बालेनले पेले, श्रम मन्त्रीलाई हटाउनेमा रविले पेले भन्ने कुराहरू आउँदै गर्दा कतिले चाहिँ यो सरकार धेरै टिक्दैन, दुई नेताहरू बिच फाटो भित्रभित्र देखिसक्यो, हामीले बाहिर नल्याए पनि भित्रभित्र चाहिँ यो सरकार 2 वर्षभन्दा बढी जाँदै जाँदैन भन्ने कुराहरू पनि छन् नि। फेरि
होइन, यी त स्याल हुइया हुन् के। धेरैले भन्थे, हेर्नुहोस्, म तपाईँहरूकै मिडियामा बोल्दा होइन, बालेन र रवि मिल्छन् भन्नुहुन्थ्यो तपाईँले, होइन, रविले त्याग गर्न सक्छन् भन्नुहुन्थ्यो तपाईँहरूले, तर रविले त्याग गरेर त्यो त्यागको जगमा उभिएको सरकार हो नि यो त।
होइन, रविलाई पनि एकपल्ट प्रधानमन्त्री हुने त भित्र हुटुटी त होला नि त।
र यसमा के छ भने जेनजी आन्दोलनको पनि समर्थन छ, जेनजीहरूको पनि समर्थन छ।
होइन, रविले त्याग गर्नु त बाध्यता पनि त थियो नि उनलाई, उनी विभिन्न काण्डमा मुद्दामा फसिरहेछन् नि।
होइन, यसलाई त जता व्याख्या गरे पनि यसलाई त ज्यादा
तर बाहिर के भन्छन् भने फेरि बाहिरको चर्चा चाहिँ अहिले अब रवि यदि भोलि यी मुद्दा मामिलाबाट बाहिर आउने बित्तिकै, यी सबै मुद्दाबाट सफाइ पाउने बित्तिकै फेरि भित्रभित्र यिनीहरूको खेल सुरु हुन्छ भन्ने पनि छ।
होइन, यो त गलत हल्ला हो। रविजीको पार्टीले कमिट गरेको छ, लिखित सम्झौता भएको छ, 5 वर्षको लागि प्रधानमन्त्री बालेन हो, बालेनले यो देशलाई समृद्धि र विकासको बाटोमा लानुहुन्छ भनेर रविजीले आफैले बोल्नु भएको छ। त्यसकारण यी बाहिर चलेका स्याल हुइयाहरू छन् नि, यी हरुवाहरूका के भन्छन् नि, हल्ला हल्ला गर्ने क्या, अब बालेन रवि मिल्दैनन्, अब सरकार ढलिहाल्छ भन्ने छ नि, यी चाहिँ के छ भने फटाहरूको स्याल हुइया हो।
तर एउटा के चाहिँ हामीले अनुभव गर्न पायौँ भने आज श्रम मन्त्री पदमुक्त भएसँगै हिजोका जुन नेताहरूले आफू पदमा जाने, पावरमा बस्ने, श्रीमतीलाई, छोराछोरीलाई, नातागोतालाई जुन भर्ना गर्ने अभियानै हुन्थ्यो नि, होइन?
सामुनुपातिक सांसदमा हेर्नुहोस् त, नमुना छ अहिले, होइन, सीतावादीलाई लिएर आएको थियो कुनै दलले, होइन, लिएर रुबी कुमारीहरू पनि आएका थिएनन्।
हजुर, रुबी कुमारीहरू पनि आएको थिएनन्। हजुर,
भन्दा सामुनुपातिकको चाहिँ नि कसरी लिएर आउनुपर्छ भन्दाखेरि सीमान्तकृत, पिछडिएको सबैलाई अहिले लिएर आएको छ नि। त्यसकारण हामीले के छ भने यो जेनजी पुस्ताले गरेको यो प्रयासलाई होइन हामीले सलाम गर्नुपर्छ। हेर्नुहोस्, हामीले प्रत्येक कुरालाई पोजिटिभ हेर्नुपर्छ के उहाँहरूलाई गलत गर्ने, मैले भने नि अहिलेका मन्त्रीहरूलाई नजानेर पनि गलत गर्ने छुट छैन। किन भन्दा यो सरकार चाहिँ नागरिक सरकार हो हेर्नुहोस्, र त्यो पनि के भन्दाखेरि लोकतन्त्रमा एकदम ठुलो ऐतिहासिक सरकार हो हेर्नुहोस्। मतबाट कु भएको छ के, जनताको मतले सब कु गरिदिए के। हामीले भनिराखेका थियौँ देश जोगाउनलाई सेनाले कु गर्नुहुन्छ भनेर भनिराखेका थियौँ, तर यो के छ भने नागरिक तहमा गएर नागरिकले लोकतन्त्र बचाउनका लागि कु गरेको हो के।
जस्तो यो मन्त्रीलाई रिटर्न लिने जुन प्रक्रिया भयो नि आजबाट एउटा नयाँ अभ्यास, अरू मन्त्रीलाई पनि अब अलिकति सजग त गरायो नि त होइन, भोलि मेरो पनि काहीँ केही आयो भने
होइन, मैले भनिहालेँ, नजानेर पनि यो सरकारका मन्त्रीहरूलाई नजानेर पनि वा कसैको उक्साहटमा वा कुनै लोभ लालचमा परेर गलत काम गर्ने छुट छैन।
सांसदलाई चाहिँ के छ त?
होइन, सांसदहरू त गल्ती कामै गर्नुहुन्न। सांसदहरूले त मैले भनिहालेँ नि, सांसदहरू त पार्टीको निर्देशनमा रहनुहुन्छ, उहाँहरू नीति निर्माणको तहमा काम गर्ने हो।
होइन, सांसद पनि त कहिले कहिले काहीँ काहीँ केही केहीमा त विवादमा पर्न सक्छन् नि, सांसदको चाहिँ हकमा के गर्न सक्छ राजसभाले?
होइन, सबै त्यो आचार संहिता छ हेर्नुहोस्, त्यहाँ पढाएर पठाइएको छ, पढाएर पठाइएको छ। कुनै पनि गलत काम गर्यो भने पार्टीले कारवाही गर्छ। हेर्नुहोस्, मन्त्रीलाई गर्यो, अब सांसदलाई बाँकी राख्छ?
त फिर्तै पठाउनु सक्दैन होला सांसदलाई चाहिँ, सांसदको हक चुनावमा जानुपर्छ, फेरि
ए बाबा, होइन, चुनाव जाने भनेको ठुलो कुरो होइन पार्टीका लागि हेर्नुहोस्। तर
अर्को पार्टी आउन सक्छ नि त, फेरि भोलि हार्न सक्छ नि।
होइन, तर यसमा चाहिँ के छ भने गलत काम कसैबाट पनि हुँदैन, त्यसमा चाहिँ हामी ढुक्क भएर बस्दा हुन्छ। गलत काम गर्नै सक्दैनन् कसै।
भनेपछि बालेन सरकारलाई सबैले साथ समर्थन सहयोग गर्नु पर्यो भन्नुहुन्छ।
गर्नु पऱ्यो, यसलाई सफल बनाउनु पऱ्यो र देशलाई समृद्धि र विकासको बाटोमा दौडाउनु पऱ्यो क्या। अब हस्, नमस्कार।
हस्, thank you so much. हस्।